सुवास विश्वकर्मासँग अन्तरजातिय बिहे गरेकी दाङकी सीता आचार्यले अन्ततः डेड वर्षपछि आफ्नी दिदीसँग भेट्ने मौका पाइन्। डेड वर्षपछि भएको त्यो भेटको पल सम्झिएर यसरी भावुक भए यो जोडी।
सीता अब दिदीसँग फर्स्टचोटि भेट भए होइन, त्यो भेट सधैँभरि होस्, पहिलो भेट नै अन्तिम नहोस्। बाटोमा भए पनि दिदीले बोलाउनु भयो भेट्नको लागि होइन। अर्को पटक बुबा मम्मीले पनि घरैसम्म बोलाएर आफ्नो छोरीलाई काखमा राखेर कुरा गरेको, माया गरेको देख्न मन छ। तर दिदीसँग भेट हुँदाखेरि म धेरै अलिकति खुसीले धेरै कुराहरू बोलेको छु होइन, नराम्रो चाहिँ केही बोलेको जस्तो लाग्दैन, तर पनि अलिकति आफ्नो दिदी सासूसँग कसरी बोल्नुपर्छ भन्ने कुरा मलाई थाहा पनि छैन होइन।
यस सामाजिक
अब म केटाकेटी भनौँ भने नि अब नराम्रो कमेन्ट गर्नु होला, केटाकेटी मान्छेले किन बिहे गर्छ भन्ने हुन त अब काँचै छु, मलाई धेरै कुराहरू थाहा छैन नि त कोसँग कस्तो बोल्नुपर्छ भन्ने कुराहरू। धेरैजनाले नराम्रो कमेन्ट गर्नुभएको छ, यस्तो होइन उस्तो, अब दिदीसँगसँग बोल्ने तरिका भएन भन्दा सो खुसीले म के बोलेँ के बोलेँ थाहा छैन, त्यसको लागि म सबैजनालाई सरी भन्न चाहन्छु।
दिदीलाई चाहिँ त्यो बाटोभन्दा पर एउटा साँगुरो बाटो रहेछ, त्यो आएको देख्न बित्तिकै सुवास चिच्याउन थालेको देखिन्छ भिडियोमा होइन?
हजुर।
तपाईँ एकदम त्यति बेला चाहिँ दिदीको झलस्स त्यो अनुहार देख्दाखेरि कस्तो लागिरहेको थियो नि आउँदा?
उता एकदमै खुसी के, म त हेरे आएर भएको के पुरै विश्वास लाग्यो हुन्थ्यो।
यिनले त यस्तो पुरै तडपिरहेको थियो, त्यो दिदी एउटा गोरेटोबाट आउनु भएको छ नि, त्यो बाटो अगाडि जाँदै छटपटिँदै हेर्दै यताउता जान्छन् फेरि फर्किन्छन्, छटपटेर पुरै मैले भिडियो पनि बनाएको थिएँ, पुरै छटपटिया छन् कि यताउता कतिखेर आउने हो आउने कि नआउने, त्यो मनमा कौतूहलता हुन्छ नि त। अब 1.5 वर्षको अन्तराल आफ्नो दिदीसँग भेट हुँदा त पुरै छटपटेर पुरै बेहाल थियो यिनको त।
अब त्यति बेला चाहिँ अब आउने हो कि नआउने हो कि भन्ने अब मनमा खुल्दुली भएको थियो नि त, आउनुहुन्न कि भनेको छु, हेरेको छु बाटो। अब सुरुमा देख्दाखेरि त कस्तो झसङ्ग भयो कि साँच्चीकै आएको हो र भन्ने जस्तो भएको थियो कि, त्यही भएर सपना जस्तो लागेको थियो।
सपना जस्तो लाग्यो।
अब आउनुभयो, एकैछिन भयो भने भेट भयो, देख्न पाइयो, एकदमै खुसी लागेको थियो त्यति बेला।
पछि तपाईँले त्यो जुन भिडियो बनाउनु भएको थियो पछि गएर हेर्नुभयो होला, त्यस्ता कुराले मान्छेलाई भावुक पनि बनाउँछ अरे, घरमा आएर रुनु त भएन नि।
यहाँ देखाइरहनु भएको थियो तर मैले चाहिँ हेर्न सकेँ होइन,
होइन म त यस्तो मैले यस्तो म
ए
मैले हेर्न सकेँ होइन,
चाहिँ मैले घर आएर भिडियो एडिट गर्दा गर्दै मैले हेर्दै रुँदै एडिट गर्दै गरेँ, मैले कसम ढाँटेँ होइन, रुँदै एडिट गर्दै गरेँ, धेरै सोचेँ होइन,
तर मैले चाहिँ हेर्नै सकेँ होइन।
त्यति बेला धेरै कुरा सोच्नुभयो सुवासले।
उहाँले चाहिँ हेर्नु भएको थियो, मैले चाहिँ हेर्न सकिनँ, म त हेर्दै हेरेको होइन कि भिडियो नै। अब एकैछिनको भेट थियो, त्यसपछि चाहिँ अब खासै कुरा पनि भएन दिदीसँग भेट भइसकेपछि। अब अझ फेरि कुराकानी पनि भएको छैन, त्यही भएर हेर्न पनि सक्दैन, हेर्न मन पनि लाग्दैन।
अझै पनि हेर्नु भएन, त्यो किन पनि हेर्नु भएन जस्तो लाग्छ तपाईँले चाहिँ आफूले मन कन्ट्रोल नगर्न सकेर खुसी पनि?
अब बोली, अब दिदीहरूसँग उठेर बोल्यो, हाँस्यो, फेरि अब यस्तो दिन आउला कि नआउला भन्नुहुन्छ नि त आफ्नो मनमा, त्यही भएर हेर्ने मैले भेट भएको सुरु दिन गएको, अर्को दिन भेट भएको कुनै पनि भिडियो हेरेको छैन अहिलेसम्म।
सुवास बिस्तारै सब चिज हुँदै गएको छ त, त्यो खुसीको आँसु हो यो भनेको होइन?
यति खुसी लाग्थ्यो नि मलाई होइन। त्यो भिडियो एडिट गर्ने बेला म एडिट गर्दै रुँदै एडिट गर्दै गरेँ पुरै, म त्यो भिडियो हेरेर अझै पनि थाकिन्न के, मैले जति हेरेँ उति हेर्न मन लाग्छ त्यो भिडियो। जुन अनि दिदीसँग भेट भयो नि त्यो भिडियो मलाई म हेरेर थाकिँदै थाकिन्न कि, मैले हेरिरहन्छु, यिनले हेर्दैन कति हेर्नु भयो यो भिडियो भन्छन्, मैले त्यो भिडियो हेरिरहेको छु, जति हेरे पनि अझै हेर्न भए हुन्थ्यो भन्ने हुन्छ कि, मन थाक्दै थाक्दैन किन त्यो भिडियो।
त्यो त वर्षौँ पछिको तपाईँहरूको प्रतीक्षा गरुङ्गो भारी बिसाएको जस्तो भयो होला नि त सीतालाई त होइन?
हजुर एकदम।
एउटा श्रीमतीले आफन्तीसँग भेट्न हुँदा कति कुराहरू भोगेको रहेछ भन्ने त सुवासले फिल गरेको छ नि त, त्यही भएर पनि सुवासले सबै कुरा सम्झेर पनि सायद भावुक भन्नुभयो होला होइन?
हजुर यस्तो छ कि मलाई के लाग्छ भने नि, अब एउटा छोरी मान्छेको होइन दुःख बिसाउने चौतारी भनेकै माइती घर हो कि नि, यिनलाई कस्तो भयो होला होइन, लगभग 2 वर्ष हुन लाग्यो होइन, 2 वर्षको अन्तराल ल 1-1.5 वर्षको भित्रमा होइन आफ्नो दिदीसँग भेट हुँदा त मलाई जति खुसी त सायद यिनलाई पनि छैन होला जस्तो मलाई यति यिनी माइतीसँग भेट नभएको दिन गर्दा मलाई हुन्थ्यो कि मलाई यिनी कस्तो भयो होला, के भयो होला, समाजले झन् कस्तो भने हुन्छ, मान्छेले झन् कति नराम्रो भने हुन्छ, कस्तो गरे हुन्छन् होइन। त्यो भिडियो त्यो थाकिन कि म त हेरिरहेको छु हेरिरहेको छु, म मन त थाक्दै थाक्दैन, जति हेऱ्यो उति हेर्न मन लाग्छ। खुसी पनि खुसीको आँसु पनि हो होइन।
अब दुनियाँले पनि भन्नुहुन्थ्यो कि दिदीसँग आफन्तसँग भेट भएन, यस्तो उस्तो हेला गर्यो, कहाँ होला त्यो त मान्छे नै होइन, यस्तो उस्तो कहाँबाट स्वीकार गर्ला नि त भन्ने त्यो बाटो पनि अलिकति रोकियो कि जस्तो लाग्छ कि मलाई।
त्यो भेटले चाहिँ अब चाहिँ
हजुर, त्यो अलिकति प्रतिबन्ध लगाइदियो जस्तो लाग्छ कि, त्यही भएर
यति धेरै माया गर्छ सुवासले सीतालाई है।
हजुर एकदम। अब म भन्दा नि बढी खुसी हुनुहुन्थ्यो कि यहाँ तिमी खुसी छौ नि भन्दा एकदम खुसी कि म बोल्न सकेको छैन, तर यहाँ त परै दिदीलाई देख्दा बित्तिकै पुरा चिच्याउनु भएको थियो कि। तर मलाई चाहिँ एउटा सपना जस्तो लाग्थ्यो कि म अहिलेसम्म यहाँ आएदेखि एकचोटि पनि मैले कसैसँग बोलेन होइन, म यहाँदेखि कहीँ गएन, म अहिलेसम्म उहाँकै साथमा थिएँ। तर दिदीलाई फर्स्टचोटि देख्दाखेरि सपना जस्तो लागेको थियो कि म बोल्न पनि सकेन कि त्यो बेलामा। दिदी आउनुभयो, दिदीसँग केही बोल्नै सकिनँ म, दिदी आउँदा बित्तिकै नानीलाई छोपेको पनि, अनि त्यही भएर पनि मलाई सपना जस्तो लाग्छ कि एकदम दिदीसँग भेट भएको त।
यो जोडी नि साँच्चीकै भन्दा भगवानले जुराएको जस्तै पनि लाग्छ, किनभने सीता सुवास तपाईँहरूको राशि पनि एउटै छ हैन। सीताले पनि सुवासलाई माया गरेर यहाँ आउनुभयो, आफ्नो परिवार हरेक कुराहरू सबै चिज भुलेर। सुवासले पनि यहाँ आइसके पछाडि सीतालाई यति धेरै माया, यति धेरै सीताप्रति कृतज्ञ देखिन्छ कि सुवासले सायद सीतालाई केही कुरामा चाहिँ कमी, मायाको चाहिँ आफ्नो तर्फबाट केही कमी गरेको छ जस्तो चाहिँ देखिँदैन क्या। त्यो सीतालाई कस्तो लाग्छ?
अब कमी अहिलेसम्म कुनै कुराको छैन। अब केही कुराको कमी आफ्नो श्रीमानबाट भए एउटा श्रीमतीले लाइफ बिताउने उसँग होइन, अब उहाँबाट त्यस्तो भएको भए सायद म यहाँ पनि हुन्थेन होला होइन, यस्तोसँग गई त्यही पनि दुःख दियो यस्तो गर्यो भन्ने पनि हुन्थ्यो सबैलाई होइन। उहाँकै माया सपोर्टले गर्दा यहाँसम्म छु, यति खुसी छु अहिलेसम्म। डेड डेड वर्ष भयो आफ्नो आफन्तहरूको होइन बोलीचाली केही नसुनेको, त्यही पनि दिदीसँग भरि भेट भएको थियो। एकैछिनको त्यो भेट धेरै अविस्मरणीय छ कि अहिलेसम्म पनि होइन। अब भिडियो हेर्दाखेरि पनि फेरि होला कि नहोला भन्ने जस्तो लाग्छ कि, भिडियो हेरौँ कि नहेरौँ भन्ने जस्तो पनि लाग्छ, सपना जस्तो पनि लाग्छ कि। त्यही भएर एकदम गाह्रो हुन्छ भिडियो हेरेर पनि, त्यही भएर म भिडियो पनि हेर्दैन।
सुवासको मन चाहिँ साह्रै कोमल छ, सुवासलाई फकाउनु पर्यो, अब अलिकति माहौल बनाउनु पर्यो, सुवासको आँसु पोसिदिनु पर्यो होइन सुवास?
अब कुरा गर्दा गर्दै एकदम अलिकति भावुक भएँ होइन।
भावुक भन्यो होइन।